नमस्ते भ्युवर्स सबैजनालाई जो जसले हामीलाई यतिखेर हेर्दै हुनुहुन्छ। You are people basically know this is 1.5 hour time of happiness. This is Jhankar Live Show, which is the presentation of Bindabasini Music Private Limited, and I am Bivash. And I'm gonna be with you all guys for complete 1.5 hour. र कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि लाइक मैले तपाईँहरूलाई जहिले भनिरहेको हुन्छु, तपाईँको मनमा भएको कुराहरू, तपाईँको सोच विचारहरू हामीलाई भन्नुहोला, सेयर गर्नुहोला, किनभने हामीले हाम्रो सोच विचार सेयर गरेर हुन्छ। So we want the same thing to happen from you as well. So मेरो सानो एउटा सोचबाट चाहिँ आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। FIFA World Cup 2000 and पक्कै पनि 18 has already hit, already like begun, र त्यसैसँग सम्बन्धित एउटा सोच उत्पन्न भयो, त्यही सेयर गर्न चाहेँ। मान्छेको जीवन र फुटबल गेमलाई तपाईँले कसरी कम्पेयर गर्नुभएको छ? It's somehow the same, I guess, right? We हुन्छ नि, हामी लाइक खेलाडीहरू जस्तै we are on the ground, हाम्रो लाइफ पनि is like that. र हाम्रो एम भनेको पनि टु मेक अ गोल, र the खेलाडी also, the player also want to have goal, right? र त्यसको साथसाथै त्यो गोल बनाउनको लागि चाहिँ we need a lot of hard work, dedication र राइट टाइमिङ पनि चाहिन्छ। But apart from that goalkeeper हुन्छ जसले खालको अलिकति एफेक्ट चाहिँ गरेर हुन्छ, राइट? र त्यो गोल गर्दा गर्दै the main alternative option of ours is to get victory in life. जसरी the one who wins is definitely called the winner, त्यसरी नै we all want to be winner in life. Winning or losing, it's two different part, but let's be positive in life, let's be optimistic in life, and let's welcome FIFA World Cup 2018 with a lot of positivity. That's what I say. So more than trolling and more than talking about the group or the country you love, let us be very, very positive about it and let it go on the floor. आजको पहिलो गेम रसिया र साउदी अरेबियाको 8:45मा it's gonna begin, and I'm pretty sure you all are very, very excited about the same thing. त्यसको साथसाथै रिसेन्ट इन्सिडेन्टहरूको कुराकानी गर्ने हो भने the tippers are really causing a lot of accidents that's over there. त्यसको साथसाथै we'll talk about a lot of things today. धेरैभन्दा धेरै कुराकानी गर्नेछौँ। We have a guest, उहाँसँग पनि रहेर कुराकानी गर्नेछौँ र तपाईँहरूको भ्युज र ओपिनियन चाहिँ I would like to listen from our official Facebook page. आजको दिनमा सबैजना नोट गर्नु होला, झन्कार लाइभ सो रहेको छ फेसबुक पेज। एकचोटि पेजलाई लाइक गरेर तपाईँलाई भन्न मन लागेको जे जति कुराहरू छन् तपाईँले स्पष्टसँगले चाहिँ हामीलाई भन्न सक्नुहुन्छ। र त्यसको लागि भने तपाईँले के गर्नुपर्छ भन्दा झन्कार लाइभ सो, JHANKAAR, Jhankaar LIVESHOW so हाम्रो पेजलाई लाइक गर्नु होला। त्यहाँ तपाईँले लाइक गरिसकेपछि कमेन्ट पनि गर्न सक्नुहुन्छ र त्यहाँ मैले एउटा प्रश्न छोडेको थिएँ, एउटा वर्ल्ड कपसँग सम्बन्धित तपाईँलाई एउटा केही कुराहरू तपाईँले राखिदिनु भनेर भनेको थिएँ, त्यो प्लिज त्यो गर्नु होला। अहिलेको लागि चाहिँ हामी जान्छौँ हाम्रो पहिलो ओपनिङ सङतर्फ। ओपनिङ सङपछि हामी आउने नै छौँ। अहिलेको लागि enjoy and be back. Right, फेरि पनि स्वागत छ तपाईँहरूलाई। That was the opening song for the day, Dumping Ground, and it's by Pushpan Pradhan, and it really feels amazing. मैले भनि नै हालेँ, there are different kind of songs, सबैको आफ्नो प्रिफरेन्स हुन्छ र this is my preference. I really love such kind of song and I'm pretty sure तपाईँले एग्री गर्नुहुन्छ। So if you have not like agreed with me, once you visit our official like YouTube channel of Bindabasini Music, एकचोटि भिजिट गर्नु होला। बिन्दबासिनी म्युजिक भनेर नै छ, त्यहाँ गएर तपाईँले बिन्दबासिनीको क्रिएसन्सहरू हेर्न सक्नुहुन्छ। कुनै पनि गीत तपाईँलाई मन परेको अवस्थामा तपाईँले हामीलाई भन्न सक्नुहुन्छ, so that we can play it for you all along with your dedication. त्यसको साथसाथै हाम्रो झन्कार लाइभ सोको पनि युट्युब च्यानल छ, जय गीत जय सङ्गीत भनेर। च्यानललाई सब्सक्राइब गर्नु होला, like, comment, share, that's up to you all, please, that's very very important. र मैले भनि नै हालेँ, अब यदि तपाईँले हामीलाई फलो गर्नुहुन्छ भने हरेक फेस्टिभललाई हामीले अनर गरेर हुन्छौँ, रेस्पेक्ट गरेर हुन्छौँ, फलोअप गरेर हुन्छौँ। त्यही भएर तपाईँहरूसँग सेलिब्रेट गर्न मन लागिरहेको हुन्छ। FIFA World Cup is definitely a one of the wonderful event that is cherished and loved by all the football lovers throughout the world, right? त्यही भएर बिना चाओस, बिना एनी कन्फ्लिक्ट र बिना कुनै पनि प्रकारको द्वन्द्व, we just want your positive feedback. मैले त्यहाँ हाम्रो फेसबुकमा तपाईँलाई छोडिदिएको छु, त्यहाँ गएर तपाईँलाई कुन कन्ट्रीलाई सपोर्ट गर्दै हुनुहुन्छ र किन भनेर the best answer is gonna win exciting gift hamper from Jhankar Live Show team, and make it sure your answers worth it. त्यसको साथसाथै आज हामीसँग एकजना गेस्ट पनि हुनुहुन्छ र भर्खरै जान्नमा आएअनुसार चाहिँ he love football and I think this episode is gonna be a wonderful one. So अबको क्रममा ढिला नगरिकन हेल्प मी welcome आजको हाम्रो गेस्ट। हाम्रो गेस्ट आजको दिनमा लाइक जे जस्तो लाइक हुन्छ नि, that may be a lot of like हुन्छ नि लाइक हतार हतार हुन्छ होला, but apart from that we all enjoy and chill this 1.5 hour. Help me welcome the wonderful singer of the nation. With us we have got Uday Shrestha. स्वागत छ दाइ तपाईँलाई कार्यक्रममा। अनि how is everything दाइ?
सबै एभ्रिथिङ is all right, सबै ठिक छ, चलिरहेछ।
हजुर, फुटबल फिफा वर्ल्ड कपदेखि नै सुरु गरौँ, because आजदेखि 8:45मा फर्स्ट म्याच छ। So how excited you are? कतिको like football lover, how lover like मैले अघि त
फुटबल एक्चुली भन्नुपर्दा मलाई एकदमै मनपर्छ खास। क्रिकेट त अब पछि पछि नै भयो खास। क्रिकेट अझै पनि म फुटबल र क्रिकेटमा चोइस गर्नु पऱ्यो भने फुटबलै मलाई मनपर्छ। खास खेल्ने पनि फुटबलै खेलेर हुर्केको भयो हामी सानैदेखि। सो वर्ल्ड कपको लागि चाहिँ एकदम एक्साइटेड छु, एकदमै जस अब धेरै फन हुनेवाला छ जस्तो लागिरहेछ।
हजुर, The random question that होइन, अब लाइक एभ्रिबडी आन्सर्स it. अब मैले भ्युवर्सलाई पनि आन्सर गर्नुपर्ने छ। Which country are you supporting, anything like that कि you are just going random?
मलाई अब कहिलेकाहीँ चाहिँ यतिकै एउटाले ब्राजिल भने ब्राजिल ब्राजिल हुन्थ्यो होइन, अनि लाइक स्पेन भने स्पेन स्पेन हुन्थ्यो। तर म भित्रदेखि नै एउटा टिमको एउटा कोअर्डिनेसन स्ट्रङ चाहिँ मलाई जर्मनीको लाग्छ।
Alright, so who do you want to see के winning this World Cup this time?
अनि
कसलाई देख्नुहुन्छ तपाईँको भिजनले कसलाई देख्छ?
अब
अब लास्टमा जब सकिन्छ होइन, अब आज सुरु भयो 14 जुनमा, 15 जुलाईमा सकिँदैछ, ठ्याक्क ल उदेश दाइले भन्नुभएको थियो ठ्याक्क मिल्यो है भन्ने टाइपको क्या, maybe that may happen होइन।
मलाई टिम वाइज चाहिँ लाइक जर्मनी मनपर्छ, तर यसपालि अर्जेन्टिनाले जितोस् जस्तो लागिरहेछ।
यो कस्तो खालको क्या मन चाहिँ पर्छ जर्मनी अर्जेन्टिनाले जितोस्।
एक्ज्याक्ट। अनि I mean like playing उनीहरूको जस्ट टिम वर्क हुन्छ नि एउटा, जस्तै जर्मनी र अर्जेन्टिना खेलिरहेछ भने पनि लाइक म सपोर्ट चाहिँ अर्जेन्टिनालाई गरेर आउँछु, तर प्लेइङ चाहिँ मलाई जर्मनीको मन परिरहेको हुन्छ kind of.
Alright, Alright, there we go. So यतिखेर हेर्दै हुनुहुन्छ नि, yes, this is Jhankar live show. मैले अघि नै भनिहालेँ, फिफा वर्ल्ड कप सुरु भएको छ, त्यही भएर अलिकति फिभर त भइ नै हाल्छ। When both the guest as well as the presenter when love football, I think अलिअलि कुरा घुम्छ त्यसमा। So no worries about that. तपाईँहरूको फिडब्याक्सहरू लेखी पठाउन होला र अब तपाईँहरूलाई थाहा भइसकेको छ who we have as a guest of honour for the day भनेर। सो उदेश श्रेष्ठजीलाई कुनै पनि प्रश्न छ भने तपाईँले हाम्रो फेसबुकमा गएर राखिदिनु भयो भने there is no any chance that I'm gonna read it out for you all. म राखिदिनेछु तपाईँको प्रश्न, तर त्यसको लागि भने तपाईँहरूको एफोर्ट भनेको हाम्रो पेजलाई लाइक गर्नु पऱ्यो। झन्कार लाइभ सो रहेको छ पेज, एकचोटि प्लिज स्पेलिङ करेक्टली सर्च गर्नु होला। इन्स्टाग्राम अकाउन्टमा पनि छौँ हामी, झन्कार लाइभ सो भनेर रहेछ। फेसबुकको म्यासेजहरू चाहिँ म लिनेछु। झन्कार लाइभ सोमा लाइक गर्ने, त्यसपछि कमेन्ट गर्ने यो म्यासेज, र तपाईँले पोस्टहरू देख्नुहुन्छ त्यसमा पनि तपाईँले आफ्नो भ्युजहरू सर्कुलेट गरिदिनु होला। That's gonna be awesome one. अब आउँदै Udesh Shrestha, let's come back to that दाइ होइन।
ओके,
लाइक म प्राय लाइक हुन्छ नि, जो पनि गेस्ट आउनुहुन्छ म धेरै रिसर्च गर्दिनँ, अलिअलि गरिन्छ, धेरै गर्दिनँ, किनभने त्यो र पाउँदाखेरि र भ्युज र ओपिनियन दिँदाखेरि it sounds Assam जस्तो लाग्छ मलाई चाहिँ दाइ होइन।
अलिकति नेचुरल देख्छ, राइट?
मेबी लाइक हुन्छ नि त्यो नेचुरल साउन्ड गरोस् भनेर पनि। तर यति चाहिँ थाहा छ, 1999बाट तपाईँको म्युजिकल भेन्चर सुरु गर्नुभयो तपाईँले।
या, exactly.
Now we'd like to listen from you दाइ, के के भएको थियो त्यतिखेर? You came up with an album कि रेकर्डिङ भयो कि के भयो?
होइन, मैले लाइक मैले चाहिँ 1997देखि लाइक गिटार अलिअलि बजाउने हुन्छ नि, गिटारमा एकदम इन्ट्रेस्ट लाग्ने, अनि बजाइरहन्थेँ।
रेकर्डिङ नै होला। हजुर
र बजाइराख्दाखेरि चाहिँ हाम्रो छिमेकी दाई हुनुहुन्थ्यो एकजना, ध्रुव तारा पोखरेल दाई।
हजुर
अनि मलाई अलिकति रिलेटिभ कर्ड मात्रै आउँथ्यो, बल्ल सिक्दै थिएँ लाइक हुन्छ नि।
हजुर हजुर।
अनि त्यो पनि आदरणीय
तर 1993मा पनि तपाईँले गिटार बजाउन थाल्नु भएको थियो भन्ने खालको सुनेको थिएँ मैले कता।
क्लास नाइनमा हुँदाखेरि, क्लास नाइनमा हुँदाखेरि चाहिँ लाइक अब एक दुईवटा A major D major like त्यस्तो बजाउनु आउँथ्यो।
सो जस्ट मेबी लाइक हुन्छ नि।
अनि कोही साथीहरूले बजायो भने त्यही सिको गर्ने हुन्छ नि, फलो गर्ने टाइपको हुन्थ्यो। र अफिसियली मैले रेकर्डिङ चाहिँ 1997मा गरेको थिएँ।
1997मा। राइट।
ध्रुव तारा पोखरेल दाईले लेख्नु भएको एउटा गीत थियो।
हजुर हजुर
अनि ल भाइ यो गीत कम्पोज गर्छु त भन्नु उहाँले त्यो अप्रोच गर्नुभयो। मलाई त खासै आउँदैन होइन, त्यही पनि अहिले ट्राई दाई भने, अनि यसो ट्राई गरेको थिएँ र उहाँलाई त्यो गीत राम्रो लाग्यो, एउटा हुन्छ नि एप्रिसिएट गर्नुभयो उहाँले।
हजुर।
I think अब मैले रेकर्डिङ गर्ने फर्स्ट अपर्च्युनिटी उहाँबाट नै पाएको। सो म जहिले पनि ग्रेटफुल हुन्छु, एभ्री इन्टरभ्यूमा एभ्री सोजमा म उहाँको नाम लिन चाहन्छु रेस्पेक्टफुल्ली। अनि त्यसपछि अब आफ्टर फर्स्ट सङ रेकर्डिङ त्यसमा धेरै मिस्टेक्सहरू थियो क्या, लाइक
त्यो अहिले फिल हुँदैछ तपाईँलाई होइन?
बेसुरा पनि थियो। अनि त्यतिखेर फिल भयो, धेरै गल्तीहरू थियो, तर त्यो गल्तीहरूलाई एक ठाउँमा राखेर अनि त्यसमा पोजिटिभ थिङ्स मात्रै मैले त्यसमा आफूले टेक गरेँ।
लाइक हुन्छ नि त्यतिखेर नै थियो तपाईँलाई। Alright.
लाइक भोकलको टोन मैले चाहिँ मेहनत गरेँ भने चाहिँ प्रोफेसनल सिङ्गर बन्न सक्छु भन्ने एउटा पोजिटिभ पोइन्ट्सहरू मैले त्यहाँबाट लिएँ र नेगेटिभ पोइन्ट्सलाई चाहिँ सिक्नतिर धकेलेर अनि कन्टिन्यू रेकर्डिङ गर्दै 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 अनि 2004मा आएर चाहिँ मैले फर्स्ट एल्बम रिलिज गरेँ।
Alright.
Time लिएँ मैले, धेरै टाइम लिएँ एल्बमको लागि चाहिँ।
Alright, so there we go. This was the beginning. कसरी सुरु भयो। तर बिगिनिङ यति मात्र होइन, त्योभन्दा अगाडिको पनि फेजहरू हुन्छ जसले एउटा सर्टन पोइन्टमा चाहिँ रियलाइज गराउँछ that we are meant for that. अब कतिजना तपाईँहरूले रियलाइज गर्नुभयो भयो भएन थाहा छैन। अब एसईई दिइराख्नुभएका हाम्रो सम्पूर्ण भाइ बहिनीहरूलाई त्यही नै भन्छु, अहिलेसम्म रियलाइज गर्नु भएको छैन भने चाहिँ it's high time that you consult a professional or you can talk to me so that I can help you up with your interest. अब कुराकानी गरौँ त लाइक हुन्छ नि यो लाइक चाइल्डहुडको बारेमा, because childhood हुन्छ नि, चाइल्ड सोज the man भन्छ नि। सो पक्कै पनि तपाईँको चाइल्डहुडमा त्यस्ता थुप्रै क्षणहरू थिएन होला जसले तपाईँलाई म्युजिकली इन्क्लाइन गरायो। कस्तो थियो तपाईँको चाइल्डहुड, कहाँ थियो, कस्तो भयो? Let me know about that दाइ।
म चाहिँ उदयपुर कटारी म जन्मिएँ पनि र मेरो स्कुलिङ पनि त्यहीँ भएको थियो, श्री त्रिवेणी उच्च माध्यमिक विद्यालय।
हजुर, उदयपुर।
अनि अब सरकारी स्कुल हो, लाइक त्यति स्ट्रिक्ट पनि नहुने होइन।
हजुर दाइ, हजुर।
अनि म चाहिँ एउटा पर्फेक्ट स्विमर पनि हो त्यतिखेर चाहिँ, या खोलामा झम्का पुरा बाढी आएको खोलामा पनि नुहाउने होइन।
स्विमर खोलामा होला दाइ, होइन दाइ? हजुर
अनि सो स्कुलबाट हामी प्रायः स्विमिङै जान्थेँ। अनि स्विमिङ गएपछि त्यसपछि फुटबल खेल्ने होइन।
हजुर।
अब बालुवै बालुवामा चौरमा हुन्छ नि, त्यतातिरको चौरमा फुटबल सुटबल खेल्ने। फुटबल पनि लाइक त्यो बल भलिबल फुटेको भलिबलमा ब्लाडर हालेर अनि त्यो हुन्छ नि हावा राखेर त्यसरी बनाएको बल हुन्थ्यो। अनि दिनमै दुईवटा तिनवटा बल फुट्थ्यो क्या। अब त्यतिखेर त्यो मुडे बल हुन्छ नि, लाइक
हजुर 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 दाइ,
आफ्नो बलको त्यो फिजिकल्ली पनि मान्छे साथीहरू भाइ खेल्दाखेरि कसले चाहिँ हुन्छ नि धकेलेर लडाउने पनि हुन्थ्यो कि त्यो काइन्ड अफ। अनि त्यो रिसमा त्यो बल बिचरा यस्तो फुट्थ्यो, कति फुट्थ्यो क्या, एउटा दुइटा तिनवटासम्म फुट्थ्यो। अनि फेरि ब्लाडर किन्न गयो, फेरि त्यसमा भऱ्यो होइन। सो त्यस्तै हुन्थ्यो। अनि त्यसपछि लाइक अनि इभिनिङ टाइममा चाहिँ एउटा हाम्रो लाइक त्यो सबैलाई भनेर होइन कि लाइक इन्फर्मली नै हामी खोलाको तिरतिर बस्ने, वा चाउचाउ लिएर जाने, पानी लिएर जाने अनि खाने, त्यसपछि त्यहाँनिर गीत सित गाउने, त्यो जुन इको साउन्ड हुन्छ नि खोलाको साउन्ड तिरमा।
हजुर।
अनि दाईहरूले एप्रिसिएट गर्थ्यो मलाई, एक दुईवटा नेपाली हिन्दी गीतहरू अफर गर्नुहुन्थ्यो, गाउन लाउनुहुन्थ्यो। म त्यो सिङ्गर हुन्छु भन्ने त्यो क्वालिटी ममा छ जस्तो मलाई लागेको थिएन, तर अहिले सम्झिँदाखेरि चाहिँ त्यतिखेरै मलाई फलो गरिरहनु भएको रहेछ मलाई साथीहरूले होइन।
ओ ग्रेट दाइ।
किन त अब त्यत्रो 20-30 जना साथीहरूमा कसैलाई पनि अप्रोच गर्दैन, मलाई नै किन भन्छ त भन्ने कुराहरू अहिले आएर त्यो फिल हुन्छ। सो त्यही कुराहरू रहेछ। जस्तो अब स्कुल बङ्क गरेर अर्को त्यो खाली रुममा गएर टेबल ठटाएर गीत गाउने होइन। अनि बिस्तारै चाहिँ हाम्रो उदयपुर कटारीमा एकजना दार्जिलिङबाट आएको टिचरसँग चाहिँ गिटार छ नि भन्ने त्यहाँ हल्ला भयो।
हजुर
गिटार पनि नहुने त्यहाँ, कसैसँग गिटार पनि थिएन। सो उहाँसँग इन्ट्रोडक्सन गर्नु गयो, त्यसपछि उहाँले बजाएको हेऱ्यो, त्यो गिटारलाई एक दुई दिन हामीले पनि लिएर हुन्छ नि बजाउनु नआए पनि ट्राई गरियो।
हजुर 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 हजुर।
सो त्यसै गरी म्युजिकल्ली एउटा म्युजिकल इन्भाइरोमेन्ट भनौँ अथवा काहीँ न काहीँ थियो रहेछ। अहिले आएर रियलाइज भयो।
त्यो सब तपाईँले नै क्रिएट गर्नुभएको रहेछ। Self created, naturally created, self created I say. Family इन्फ्लुएन्सको कुराकानी गरौँ दाइ, कतिको सपोर्ट थियो अथवा कतिको म्युजिकल थियो तपाईँको फ्यामिली त्यो समयमा?
म्युजिकल भन्नुपर्दा चाहिँ मेरो माइली भाउजू चाहिँ गीत गाउनुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँ चाहिँ निकै राम्रो गाउनुहुन्थ्यो, उहाँ धुलीखेलबाट हुनुहुन्छ होइन। सो उहाँले त्यो टाइममा भनौँ न हाम्रो स्वर्गीय राजा वीरेन्द्र र रानी ऐश्वर्याको अगाडि पनि उहाँले पर्फर्म गर्नुभएको थियो।
हजुर हजुर।
र यता बुवा मम्मीतिर अथवा अरू दाजुभाइतिर चाहिँ कोही पनि म्युजिकमा खासै थिएन। भन्नुपर्दा अझ 7 पुस्तासम्म हाम्रो म्युजिकमा कोही पनि थिएन। सो अब म्युजिकमा आउँदाखेरि अब दाइहरूले पनि बुवाहरूले मलाई स्पेसली अब बुवाले अब सपोर्ट गर्नुभयो। जतिखेर मेरो बुवा हुनुहुन्थ्यो अनि बुवा एकदमै धेरै सपोर्ट थियो मलाई।
सपोर्ट चाहिँ थियो।
अनि जस फुल्ली सपोर्ट थियो मलाई। अहिले जहाँ जहाँ जुन स्थितिमा जुन स्थानमा म छु, म चाहिँ सबै क्रेडिट मेरो फ्यामिलीलाई पनि दिन चाहन्छु। मेरो बुवा बित्नुभयो, त्यसपछि मलाई दाई भाउजूहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ।
ग्रेट दाइ,
जहाँसम्म लाग्छ अब इनिसियल फेजमा फ्यामिलीबाट सपोर्ट भएन भने कुनै पनि आर्टिस्टलाई चाहिँ माथि आउन गाह्रो हुन्छ।
पक्कै पनि हो दाइ।
सो म I'm always grateful to my family.
Thank God दाइ, तपाईँलाई चाहिँ सपोर्ट रहेछ। आजकल हिजो आज धेरैजनालाई हुँदैन, तपाईँलाई रहेछ, खुसी लाग्यो।
Yeah.
अब अर्को कुरा दाइ, लाइक हुन्छ नि एउटा पोइन्ट आउँछ जहाँ इन्ट्रेस्ट हुन्छ, सिकिन्छ, साथीभाइको बिचमा गाइन्छ, तर एउटा प्लेटफर्म पाइन्छ क्या, एउटा पर्टिकुलर सानै एजमा सिक्दा सिक्दा एउटा प्लेटफर्म पाइन्छ। तपाईँको फर्स्ट प्लेटफर्म कहाँ थियो, कसरी गएर मासको अगाडि गाउनु भएको पल कुन थियो?
त्यही गीत मैले जुन घोराई बजार भन्ने ध्रुवतारा पोखरेल दाईको गीत पहिला रेकर्डिङ गरेँ।
हजुर, कहाँ गाउनु भएको थियो यो चाहिँ?
रेकर्डिङ चाहिँ डिजिटल काठमाडौँ डिजिटल स्टुडियो यता डिका गुरुङ दाईको स्टुडियो थियो सोह्रखुट्टेमा।
हजुर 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 दाइ, हजुर
अनि रेकर्डिङ गरेपछि त्यसपछि सेकेन्ड एउटा गीत रेकर्ड गरेँ जुन चाहिँ मलाई कम्पोजिसन मनोज राज दाईले गर्नुभएको थियो। त्यो चाहिँ अलिकति ट्रेजेडी नम्बर थियो। फर्स्ट वान चाहिँ लाइक फोक पप टाइपको थियो। अनि 2057मा धुलीखेल फेस्टिभल भएको थियो, एकदमै ठुलो सो भएको थियो, जहाँ चाहिँ लेजेन्डरी सिङ्गरहरू हुनुहुन्थ्यो नेपाली पप इन्डस्ट्रीको, लाइक मोहन भूषाल, नलिना चित्रकार, सञ्जीव प्रधान, त्यसपछि I think Deepak दाई पनि हुनुहुन्थ्यो जस्तो लाग्यो, दिपक बज्राचार्य, जस एउटा जेम्स प्रधान दाई, एउटा जम्बो टिम थियो।
हजुर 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 हजुर
अनि एकदमै मेगा इभेन्ट थियो त्यो एकदमै।
हजुर
त्यो टाइममा चाहिँ अब त्यो म पनि धुलीखेल चाहिँ मेरो पुर्ख्यौली ठाउँ हो, मेरो आफ्नै ठाउँ हो होइन।
हजुर
अनि धुलीखेलमा थिएँ म त्यो टाइममा। सो अनि त्यहाँको होस्ट प्रभात रिमाल दाई हुनुहुन्थ्यो।
अनि साथीभाइहरूले उदेशले पनि गाउँछ भनेर कहाँ कहाँबाट त्यहाँ कुरा पुऱ्याएपछि मलाई त्यो ब्रेक दिएको थियो क्या।
Oh my God, you luckily got a chance है, त्यत्रो लिजेन्डहरूको अगाडि you got a chance to sing.
एकदमै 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 ठुलो अपर्च्युनिटी थियो त्यो मेरो लागि।
अँ अँ हजुर
सो मैले त्यहाँ त्यही घोराई बजार फोक सङ थियो होइन, घोराई त्यो पर्फर्म गरेको थिएँ, एकदमै एप्रिसिएट गरेको थियो मलाई त्यो टाइममा।
हजुर अँ।
सो फर्स्ट स्टेज नै मेरो धुलिखेलबाट स्टार्ट भयो खास।
This is the great beginning, I say. खतरा beginning.
या मेरो पुर्खेली ठाउँ त्यही पनि।
Alright, so this is Jhankar Live Show. पक्कै पनि जति कुराकानी गरिन्छ त्यसबाट निचोड थुप्रै निक्लिन्छ, एक्सपिरियन्सहरू पक्कै पनि बटुल्छौँ हामी। सो यतिखेर बेसिकली मेरो आवाज सुन्दै हुनुहुन्छ भने मैले भनि नै रहेको तपाईँहरूलाई, you can go for a lot of things, you can like comment, like हुन्छ नि, पास यो क्वेसन्स, किनभने यहाँ तपाईँहरूकै बिहाफमा नै प्रश्न राख्ने हो मैले। तर I may miss some of the questions because I am not like reading mind of every one of you. तर बेसिकली म चाहन्छु तपाईँको प्रश्न तपाईँले आफै स्वयं राखिदिनु होला। There are two of the notifications in the Facebook if you see of Jhankar Live, so please make it sure you are liking and you are rolling down your comments there. म आशा गर्दछु तपाईँको कमेन्ट्सहरू चाहिँ म लाइक पाउनेछु र म हेर्ने पनि छु। If it is there, I am definitely gonna put it there. अब चाहिँ हामीलाई एउटा कमर्सियलमा जाने बेला भयो, तर त्यो जानुभन्दा अगाडि चाहिँ wanna listen a song from you.
ओके, Sure
So तपाईँको लाइक हुन्छ नि करियरको you feel like हुन्छ नि अहिलेसम्मको the best song that people love the most, त्यहीबाट सुरु गरौँ अहिले चाहिँ। Which one you wanna like हुन्छ नि प्रेजेन्ट अहिले?
स्योर,
डिटेल भन्नुहुन्छ दाइ कि directly we'll go for a song?
म सुनाउँछु अब दर्शकहरूलाई सायद मन पर्नेछ।
A alright, पक्यो भने they would definitely know about it.
भाग्यमानी ठान्थे आफूलाई तिम्रो त्यो माया पाएर, भाग्यमानी ठान्थे आफूलाई तिम्रो त्यो माया पाएर, बिछोडियो आज यसरी आकाश धरती भएर, किन मायामा यति धेरै मुटु रुन्छ, सम्झाउनै साह्रो भयो मलाई, सम्झाउनै साह्रो भयो मलाई, किन मायामा यति धेरै चोट हुन्छ। Thank you so much.
Thank you. अब दाइले किन अघि भन्नुभएको थियो भनेर अब तपाईँहरूले बुझिहाल्नु भयो होला। I think this is the song that everybody, every one of us have listened होइन, and liked, loved, and this is really great. So यस्तै मोर अफ the songs हामी पक्कै पनि सुन्नेछौँ, उहाँको धेरैभन्दा धेरै स्टोरिजहरू पनि अनफोल्ड हुनेछ। सो बेसिकली मेरो आवाज सुनेर बसिराख्नुभएका अथवा हामीलाई दुईजनालाई चाहिँ निहालेर हेरेर बसिराख्नुभएका सम्पूर्ण हाम्रो दर्शकवृन्दलाई रिक्वेस्ट भनेको त्यही नै हो, तपाईँहरूले कार्यक्रमलाई अवलोकन गरिसकेपछि, हेरिसकेपछि पक्कै पनि आफ्नो प्रतिक्रियाहरू दिन मन लागिरहेको हुन्छ। थुप्रैजनाले दिनुहुन्छ, थुप्रैजनाले त्यो प्रतिक्रिया आफूमै सीमित राख्नुहुन्छ। सोचेको कुरा, सोचमा लाइक आएको कुराहरू, भन्न मन लागेको कुराहरू भनी पठाउनु होला। That's the only way to roll your life towards positivity. यतिखेर हेर्दै हुनुहुन्छ भने we are all set to read your text, your messages and everything. अहिलेको लागि एउटा सानो फर्स्ट कमर्सियलतर्फ जाने बेला भएको छ। यो कमर्सियल पछि हामी फर्किनेछौँ, त्यसपछि हाम्रो यो जर्नी कन्टिन्यू हुनेछ। अहिलेको लागि enjoy the commercial and be back. All right, once again, welcome back after that very first short commercial break. This program is definitely the presentation of Bindabasini Music Private Limited. भर्खरै मात्र ट्युन इन गर्नुभयो भने let me tell you, the correct channel is the channel that you have tuned in, and this is NTV Plus. The program is Jhankar Live Show, and with Jhankar Live Show, it's me, Biwas Rai. र त्यसको साथसाथै I have to mention our title sponsors. धेरै धेरै धन्यवाद सम्पूर्ण हाम्रो स्पोन्सर्सहरूलाई, नेपाल टेलिकम, राष्ट्रको संसार, Extra Cloth Care, Baba Sunflower Oil and Muktinath Bikash Bank. These are our title sponsors, and we'd like to definitely show our regard and love to our sponsors. र यतिखेर पक्कै पनि यदि तपाईँहरूले अगाडि नै हेर्नुभयो भने you know about our guest. Just tune in with us. We have got Udesh Shrestha छ। सो अब दाइ, like let's move on to like हुन्छ नि एउटा पोइन्टमा तपाईँले गीत रेकर्ड गर्नुभयो, त्योभन्दा अगाडि इन्ट्रेस्ट थियो, गीत रेकर्ड गर्नुभयो, 2004मा एल्बम निकाल्नुभयो। यो भनेको लङ फेज हो दाइ, होइन? कहिलेदेखि तपाईँलाई हुन्छ नि अफिसियली लाइक अब I have to be a singer, अब मैले अझै पर्फेक्ट हुनुपर्छ भनेर चाहिँ कुन फेजमा चाहिँ तपाईँलाई त्यो फिल भयो कि यतिले हुँदैन, I am meant for singing, म पर्फेक्ट भएर I have to come up with something भनेर चाहिँ कहिलेदेखि रियलाइज भयो हजुरलाई?
okay, मैले जब 57मा रेकर्डिङ गरेँ एउटा फर्स्ट सङ, अनि त्यसपछि एउटा छुट्टै मोह भयो क्या, फेरि फेरि अर्को गीत कतिखेर कहिले रेकर्डिङ गर्ने भने जस्तो भयो।
हजुर हजुर।
अनि त्यसपछि फेरि मैले केही पनि गरेँ, त्यो प्रमोसन केही पनि भएन, जस्ट फर लाइक त्यो रेकर्डिङ गर्दै सिक्दै गइरहेको जस्तो एउटा फेज भयो।
त्यो रेकर्ड मात्र भयो, भिडियो त आएन? अह अह। हजुर हजुर हजुर
एन्ड then मैले त्यही इयरमै फेरि अर्को पापिनी भन्ने एउटा गीत जुन मनोज राज दाईको कम्पोजिसनमा थियो, मेरो आफ्नो लिरिक्स थियो, त्यो गीत रेकर्ड गर्दा त्यो फर्स्ट सङभन्दा त्यसमा मैले गरेको एटेम्प्ट अलिकति बेटर थियो होइन।
हजुर हजुर
अनि त्यसपछि चाहिँ मलाई कस्तो भयो भने अब मेरो भोकलमा कस्तो गीत सुहाउँछ, अब त्यो एउटा हुन्छ नि एकदमै आफैलाई पनि हुन्छ नि क्युरियोसिटी भए जस्तै। अनि अब म्युजिसियनहरूसँग इन्ट्रेस्ट क्या लाइक सङ्गत बढ्दै गयो, अनि अब म्युजिकसँग रिलेटेड मान्छेहरूसँग भनौँ न एउटा साथीभाइ जस्तो सङ्गत जस्तो दाईहरू जस्तो मान्छेहरूसँग चाहिँ अब उठक बैठक भयो भनौँ न। अनि उहाँहरूले गीत बजाउँथ्यो, अब कम्पोजिसनहरू सुनाउँथ्यो, त्यो सुन्थेँ, अनि यो गीत चाहिँ गाउनु पाए हुन्थ्यो जस्तो हुन्थ्यो कि एभ्री सङ उहाँहरूले सुनाउँदाखेरि।
हजुर हजुर हजुर
अनि खालि अरूले सुनाएको गीत लोभ गर्ने, अनि उसको गीत माग्ने, त्यसपछि रेकर्डिङ गर्ने, अनि फेरि घरमा ल्याएर सुन्ने, ठिकै मात्र लाग्ने। गर्दा गर्दा मैले 2003सम्म आउँदा अलमोस्ट 22, 23, 24वटा गीत रेकर्ड गरेको थिएँ। अनि त्यतिखेर त अडियो क्यासेट्स पनि हुन्थ्यो, अनि ए साइडमा 4वटा गीत, बी साइडमा 4वटा गीत, त्यो गीतको लिस्टिङ हुन्छ नि, फर्स्टमा के कुन राख्ने, सेकेन्डमा कुन राख्ने, त्यो कति पाना गयो गयो त्यो होइन।
हजुर हजुर हजुर। अहिले सोच्दा कहाँ कहाँ। हजुर।
अनि त्यही पनि आफूलाई त्यो सबै गीतहरू सुन्दाखेरि अझै पनि मेरो एल्बम लाइक राम्रो भएको छैन जस्तो एउटा फिल हुन्थ्यो। अराउन्ड मैले 2001सम्म, 2000मा होला मेरो विचारमा, त्यहाँबाट चाहिँ अलिकति क्वालिटीसँग रेकर्डिङ हुन थाल्यो। अनि जहाँ चाहिँ अब मैले बुझ्न थालेँ कि यति योभन्दा चाहिँ क्वालिटीमा तल झर्नु हुँदैन, योभन्दा बेस्ट एटेम्प्ट गर्नुपर्छ भन्ने चाहिँ 2000बाट मलाई त्यो रियलाइज भयो।
दाइ।
र एन्ड then मैले गीत नै आफै पनि अब गिटार अलिकति राम्रै बजाउनु आउँदै गयो त्यसपछि, सो आफै ट्राई गर्दै गएँ कम्पोजिसन्सहरू, अनि आफ्नो फिलिङ्सलाई त्यो गीत मार्फत, आफ्नो कम्पोजिसन मार्फत, आफ्नो लिरिक्स मार्फत मैले त्यो एक्सप्लोर गर्दै गएँ।
हजुर हजुर हजुर
अनि 2004, 2003को लास्टतिर होला सायद यो जुनीमा भन्ने गीत कम्पोजिसन भयो, I think 2003 डिसेम्बरतिर अर 2004मै हो।
हजुर
अनि त्यो गीत चाहिँ यत्तिकै गिटारमै सुनाउँदाखेरि पनि धेरै साथीहरूले एप्रिसिएट गर्थ्यो मलाई, अनि यो गीत त एकदमै राम्रो छ यार, एकदमै अलिकति अर्बन मेलोडी पनि छ त्यो।
हजुर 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 दाइ। Come up with video.
अनि त्यसपछि त्यो गीत चाहिँ मैले एकदमै धेरै त्यो रिसर्चै गरे जस्तै भयो क्या खासमा। एक त यता रेकर्डिङ प्रोसेसमा पनि त्यो मैले दिपक थापा दाईलाई यसको एरेन्जमेन्टको लागि दिएको थिएँ।
हजुर हजुर दाइ।
अनि दाईले चाहिँ के भन्नुभएको थियो भने उद्देश्य अलिकति प्याक छु म अहिले, तिमीले 2-3 महिना चाहिँ वेट गर्नुपर्छ भन्नुभएको थियो। अनि यता एरेन्जमा चाहिँ दिइसकेँ, तर लाइक अब कहिले सिद्धिन्छ त्यो एरेन्ज, सुन्न पाए हुन्थ्यो जस्तो भइरहेको थियो। त्यही ग्यापमा अब त्यो गीत धेरैलाई सुनाएँ, सुनाउँदा सुनाउँदा एकदमै धेरैले एप्रिसिएट गर्यो र एरेन्जमेन्ट पनि एकदमै राम्रो गरिदिनु भयो दिपक दाईले, म thank you भन्न चाहन्छु। अनि त्यसमा चाहिँ मलाई मेरो साथी भूगोल दाहाल, हामी दुईजनाले डुएट गऱ्यौँ त्यो गीत। अनि त्यही वर्ष चाहिँ हामीले 2061मा चाहिँ हामीले बेस्ट भोकल कोलाबोरेसनबाट चाहिँ हिट्स एफएम म्युजिक अवार्ड पनि पाएँ।
हजुर हजुर दाइ।
सो त्यही नै हो अलिकति मलाई अब भनौँ न फर्स्ट हिट बनाउने गीत चाहिँ यो जुनीमा हो जस्तो लाग्छ।
Lots of phases. So there's so many phases in life, हरेकको लाइफमा। So the phases that we talk about, जुन फेजेसहरूको बारेमा हामी कुराकानी गरिरहेको हुन्छौँ, it's like हामीले कुराकानी गरिरहेको छौँ, but that phase definitely teach you a lot of lessons हो कि भन्ने खालको थट हो हाम्रो। So maybe like you might be getting a lot of things, एन्टरटेनमेन्टको रूपमा पनि हेर्दै हुनुहुन्छ होला, त्यसको साथसाथै केही इन्सपायरिङ कुराहरू भइ नै रहेको अवस्थामा इन्सपायर्ड पनि भइरहनु भयो होला, मोटिभेट पनि भइरहनु भएको छ होला। If this things are happening, our motive is all set and all done. So तपाईँले यतिखेर हामीले हेर्दै हुनुहुन्छ नि, यो basically no best of the best कुराहरू थाहा पाउन मन लागिरहेको हुन्छ, त्यही भएर कार्यक्रममा विभिन्न सेगमेन्ट्सहरूमा पनि बाँडिरहेको हुन्छौँ। दाइ, यतिखेर मैले अघि भनेको थिएन, अब चाहिँ भन्छु, we have got a bowl and this bowl has got a questions. यहाँ केही क्वेसन्सहरू छ दाइ, होइन?
ओके,
तपाईँले यो बाउलबाट प्रश्नहरू चाहिँ एउटा एउटा गरेर निकालेर मलाई दिनु होला, म पढिदिन्छु, तपाईँले त्यसको आन्सर्स दिनुपर्ने हुन्छ। त्यो आन्सर्सहरू चाहिँ सबै अनेस्ट हुनु पऱ्यो है त। यो सेगमेन्टको नाम चाहिँ फिसिङ फर आन्सर्स रहेको छ र यो सेगमेन्टबाट धेरैभन्दा धेरै उदेश श्रेष्ठजीको बारेमा जान्ने हाम्रो प्रयत्न। सो अब हामी स्टार्ट गर्दैछौँ। अब अघि नै भन्नुभयो फिफासँग एकदम धेरै तपाईँको लगाव छ, फुटबलदेखि लगाव छ। अहिलेसम्मकै तपाईँको एकदम बेस्ट मेमोरी फिफासँग रिलेटेड, फिफा वर्ल्ड कपसँग रिलेटेड?
फिफा वर्ल्ड कपसँग रिलेटेड अब त्यस्तो
मेरो चाहिँ यतिकै भन्न आइरहेको क्या, मलाई दाइको चाहिँ के हो भन्ने जान्न मन लागिरहेको छ।
मलाई 1994को चाहिँ मलाई एकदमै मेमोरी छ।
हजुर
त्यो टाइममा कस्तो भन्दाखेरि म बच्चै थिएँ खास होइन, अनि म 13 इयर्सको थिएँ ओन्ली है।
हजुर हजुर, let make it clear होइन, फर्स्टमा त्यो कुरा चाहिँ। हजुर
अनि त्यो चाहिँ फर्स्ट नै होला मैले लाइक अब त्योभन्दा अगाडि त अझै सानै थिएँ त्यतिखेर त त्यो वर्ल्ड कपको फुटबलको खासै त्यस्तो कुरा पनि भएन होइन। जब हामी त्यही भने नि मैले फेरि त्यो चाइल्डहुडमा जोइन गराएँ, जब हामी रेगुलर रूपमा चाहिँ 3 घन्टा 4 घन्टा त्यही भलिबलमा ब्लाडर राखेर फुटबल खेल्थ्यौँ।
हजुर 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 हजुर,
अनि त्यसपछि त्यो वर्ल्ड कप भनेको फर्स्ट नै सुने हो क्या त्यो, लाइक त्यो बच्चामा के हुँदो रहेछ यो वर्ल्ड कप भनेर हुन्छ नि। त्यतिखेर कलर टिभी पनि I think थिएन होला त्यो टाइममा है, त्यो गाउँमा अझ स्पेसली है।
अलराइट, हजुर,
सो अब प्रोजेक्टर एउटा कपडामा कोहीसँग थियो, त्यहाँ लाउरेहरूको बस्ती पनि छ। सो त्यो हेर्दाखेरिको एक्साइटमेन्ट लाइक अब अडियन्स पनि अब घर घरमा यसरी रेस्टुरेन्टमा, अहिले त लाउन्जमा हेर्ने चलन छ होइन, अब त्यतिखेर चाहिँ एउटा ठुलो मासमा चाहिँ त्यसरी हेर्दाखेरिको त्यो माहौलै छुट्टा क्या एउटा हुन्छ नि।
एक्ज्याक्टली दाइ।
सो त्यो चाहिँ नि मेरो बेस्ट मेमोरिज लाग्छ।
तपाईँको फर्स्ट फुटबलमा लाइक हुन्छ फिफा वर्ल्ड कपकै त्यो एक्सपिरियन्स नै एकदम ठुलो कुरा हो। र अहिले जुन लाउन्ज र फिफासँग सम्बन्धित विभिन्न क्वेसन्सहरू अहिले उठिरहेको अवस्थामा पक्कै पनि तपाईँले लाइक गभर्मेन्टल इस्युजहरूलाई फुलफिल गर्नुहुन्छ कि भन्ने कुरा हो हाम्रो। Please do fulfil that. एकदम अनेस्टली यसमा आन्सर दिनुपर्छ। म आशा गर्दछु उदेश दाई तपाईँले एकदम अनेस्टली आन्सर दिनुहुन्छ।
Okay, I try.
एउटा सिङ्गर जसले अहिलेको वर्तमान अवस्थामा भएको सिङ्गर जसले एकदमै सिक्न अथवा सिके, उसले सिके उसकै लागि राम्रो भन्ने खालको, मेल अथवा फिमेल जो भए पनि एउटा तपाईँले who do think like हुन्छ नि राम्रै छ तर अझै सिक्दाखेरि लङ रनमा चाहिँ राम्रो हुन्थ्यो अहिलेको चल्तीका अथवा अहिलेको समयको सिङ्गर्सहरूमा?
जहाँसम्म लाग्छ सिक्न सबैले पर्छ।
हजुर, पक्कै पनि हो, तत्कालै सिक्नमा एकदम जरुरी, सिक्न जरुरी।
सिक्न भन्ने चाहिँ लाइक सबैलाई पर्छ जस्तो लाग्छ। सो अब मैले अब आफैले पनि सिक्न जरुरी छ सँगसँगै होइन, अब अरूलाई भन्नुभन्दा म आफैले सिक्न जरुरी छ जस्तो लाग्छ।
हजुर, भाइ यो एकदम डिप्लोमेटिक आन्सर भयो दाइ, मैले कस्तो अनेस्ट आन्सर आशा गरेको थिएँ। मतलब अहिलेको टाइममा चाहिँ कसै अलिकति सिक्दाखेरि धेरैजना हुनुहुन्छ, अहिले टक्क एउटा नाम आयो भने भन्दा के भयो त?
धेरैजना छ, धेरैजना सिङ्गरहरू छ, लाइक अब दिमागमा ठ्याक्कै चाहिँ आएन।
यसमा रिसाउने कुरा छैन I guess, किनभने इम्प्रुभ गर्नुहुन्छ उहाँले नै होइन।
छैन छैन छैन।
सो यसमा त्यस्तो के गाह्रो त लागेन मलाई दाइ है, but it's up to you whether you answer न।
सिक्न I think अहिले नेपाल आइडलको फर्स्ट नेपाल आइडलको कन्टेस्टेन्ट मलाई एकदम राम्रो लाग्छ, उहाँको टोन पनि राम्रो छ, अझ अझ राम्रोसँग सिक्यो भने राम्रो हुन्छ।
अलराइट,
म प्रमिला राई बहिनीलाई चाहिँ सजेस्ट गर्न चाहन्छु।
प्रमिला राई बहिनीलाई चाहिँ अलराइट, उहाँकै लागि राम्रो हो होइन, if she is watching, या if she is watching उहाँकै लागि राम्रो हो।
मलाई राम्रो लाग्छ उहाँको। सो या अझ अझ उहाँको करियर अझ दामी राम्रो हुन्छ जस्तो लाग्छ।
Let's take it positively. Alright दाइ, I think she got your message and let's take it positively guys है।
या
आफ्नोमा होइन दाइ होइन, अरूमा, अरूको केही कुरा अथवा केही बानी जसले तपाईँलाई एकदम चाँडै रिस उठ्छ अथवा इरिटेट लाग्छ, अरूमा चाहिँ के के बानी हुन्छ नि आफूलाई नमन पर्ने, त्यस्तो के छ हजुरलाई
आफैलाई एकदम सुपेरियर बनाउने हुन्छ नि, जस्तै लाइक अब हामी दुईजना कुरा गर्दा गर्दा बिचमा प्याचअप बोल्ने होइन, ए त्यो त यस्तो जेमा पनि अब सुझाव दिन खोज्ने, जब हामीले माग्दै नमाग्दाखेरि पनि सुझाव दिन खोज्ने अथवा आ गर्नु पाएको छ नि त्यो बारेमा बर्र बोल्ने त्यो हुन्छ नि।
खालको हुन्छ नि, रवाफ दिने खालको व्यक्ति? हजुर, ओभर स्मार्ट। अलराइट, सो उदेशजीलाई जो जसले नजिकबाट चिन्नुहुन्छ यो कुराहरूलाई चाहिँ ध्यान राख्नु होला, इन्क्लुडिङ मी, म पनि एकदम ध्यान राख्नेछु।
त्यस्तो चाहिँ मलाई खासै मन पर्दैन।
The next question is, तपाईँको एउटा नराम्रो बानी जुन तपाईँ चाँडोभन्दा चाँडै आफ्नो लाइफबाट हटाउन चाहनुहुन्छ?
Smoking.
Smoking, you get rid of that. Alright, Dai is giving me correct answers. Honest, honest person, I say. Alright. अब यो रियाक्सन, तपाईँको रियाक्सन अब जस्तो काठमाडौँको सडकको र काठमाडौँको सडकमा भइरहेको जुन दुर्घटनाहरू हिजो पनि भयो होइन, सुन्नुभयो होला हजुरले, के
म अघि आउँदा आउँदै आउँदा पनि त्यही सोच्दै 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 आइरहेको छु।
या पक्कै पनि it's so irritating, के के छ तपाईँको यसमा धारणा, थट?
मलाई अघि भर्खर एउटा क्लिक भयो क्या, कसरी क्लिक भयो अनि मैले चाहिँ के सोचेँ भने के अप्सन हुनसक्छ जसले कि त्यो ट्रक ड्राइभर होस् चाहे बसले होस्, अब साधारण घाइते भएर हस्पिटलमा पुऱ्याउँदा बाँच्न सक्ने मान्छेलाई पनि चाहिँ ब्याक गरी गरी मार्ने ड्राइभरहरू हुन्छ नि।
हजुर,
सो मैले चाहिँ दिमागमा ठ्याक्कै एउटा थट्स के आयो भने म अघि गाडीमा आउँदा आउँदै पनि एउटा ट्रक ओभरटेक गरेर गइरहेको थियो, अनि यो दिउँसै किन ट्रक गुडिरहेछ होइन, एउटा त वान टाइम थियो नि आफ्टर 8 मात्रै पाउने जस्तो थियो, त्यो अहिले दिउँसै पनि गुडिरहेछ।
या एक्ज्याक्ट हो त, एक्ज्याक्टली।
त्योभन्दा नि मैले चाहिँ के एउटा यस्तो मेकानिजम हुनु पऱ्यो कि त्यो इन्जिन अफ नभएसम्म ढोका खोल्नु भएन क्या, ड्राइभरको ढोका डोर के त्यो अटोमेटिकली लक्ड के, जब उनीहरूले त्यो एक्सिडेन्ट गर्छ इन्स्टेन्ट उनीहरूले त्यो लाइक त्यो ड्राइभिङ मोडमै उनीहरू भाग्न पनि सक्छ क्या।
जस्तै कतिवटा त अब नारायणघाट ए त्यो यो अन the way त ड्राइभरहरू निदाउन ला हुन्छ, तर उनीहरूलाई त्यो मिनी सेकेन्डमा अब एक्सिडेन्ट हुन्छ भन्ने थाहा भएपछि उनीहरू ढोका खोलेर आफू जम्प गरेर आफू बाँचेको, त्यो बसै लगाएर हालिदिएको पनि धेरै इन्सिडेन्टहरू छ। सो मैले दिमागमा चाहिँ त्यही स्ट्राइक गरेँ कि गाडी कम्प्लिटली अफ नभएसम्म चाहिँ डोर ओपन नहुनुपर्ने हो कि जस्तो लाग्यो, ताकि उनीहरूलाई डर पनि होस्।
Man, that's a really sensible answer, Dai. Thank you so much for that. र यो विषयमा हामी थप चर्चा गर्नेछौँ because it's a serious issue. अब अर्को प्रश्न छ हामीसँग। यहाँ यो स्टुडियोमा आउँदाखेरि अब थोरै थोरै कुरालाई छोडेर कार्यक्रममा आउँदाखेरि के सोच लिएर आउनु भएको थियो, के के सोच्दै हुनुहुन्थ्यो, मनमा के भइरहेको थियो? त्यो टक बाहेकको कुराहरू कार्यक्रमलाई जोड्दाखेरि चाहिँ के के आइरहेको थियो मनमा?
होइन, अरू त्यस्तो त खासै केही थिएन।
Normal.
यो सोको लागि मलाई हाम्रो सीमाजीले फलोअप गर्नुभएको थियो। So Thank you भन्न चाहन्छु, यति राम्रो सोमा आउनु पाएँ।
She is lovely. हजुर
अनि एक दुईवटा टाइमिङ लाइक डेट मैले पोस्टपोन गर्नु परेको थियो अलिकति त्यस्तै रस आवर भएर।
हजुर हजुर
अनि आज पनि फेरि मलाई बिहानसम्म बिर्सिरहेको रहेछु होइन। अनि आज मेरो भाइ बुहारी अस्ट्रेलियाबाट आज आउनु भएको छ घरमा।
हजुर, उहाँले हेर्दै हुनुहुन्छ सबैजना नमस्ते।
सो घरमा अलिकति रमाइलो माहौल पनि छ। अनि कता न कता ए एक्ज्याक्टली होइन, आउँदाखेरि कता न कता हुन्छ नि अझै सार्न पाए नि हुन्थ्यो भोलितिर जस्तो भइरहेको थियो।
हजुर, होइन अझै रमाइलो भयो नि दाइ यहाँ होइन, मजाले अलिकति रमाइलो कि। ए अलराइट, हजुर
त जब यहाँ आएँ, जब अब हाम्रो यो टक सो रन भइरहेछ, यति यति राम्रो कुराहरू सेयर भइरहेछ, सो एकदम खुसी लागिरहेछ।
हजुर, यो पनि अनेस्ट आन्सर होला I guess होइन। Thank you so much for that दाइ। So we have very less questions.
Welcome.
तपाईँको फोनमा एउटा एप जुन तपाईँ एकदम चलाइराख्नुहुन्छ, यो एडिक्टेड टु दाइ, कुन चाहिँ रहेको छ त्यो? फेसबुक, इन्स्टा, के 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 चलाइरहेको हुन्छ, गेम पनि हुनसक्छ, एनिथिङ।
मोस्टली फेसबुकै हुन्छ, फेसबुकै हुन्छ।
फेसबुकमा हो दाइ। ओके, हामी त्यसमा कनेक्ट हुन्छौँ अब। Alright, next question, this is the third last question. अहिले अब त्यही जल्दो बल्दो इस्युजहरू नै कुराकानी गरौँ दाइ। अहिले लाइक यो मूल्य वृद्धिको कुरा त सबैजनालाई अवगत भएकै कुरा हो, यसमा तपाईँको धारणा के दाइ?
एक्ज्याक्ट।
उदय श्रेष्ठलाई कतिको ह्याम्पर गरेको छ मूल्य वृद्धिले?
म चाहिँ डेफिनेटली अब काठमाडौँको भनौँ न, अब यो मूल्य वृद्धिको कुराले अब काठमाडौँ मात्रै होइन, नेपालभरि नै, अझ काठमाडौँमा चाहिँ स्पेसली अब हामीले हातमुख धुन, अब टोयलेटमादेखि लिएर अब खानालाईदेखि लिएर थिङ्क पानी हामीले किनेर खानुपर्ने छ मेन त होइन।
हजुर, एभ्रिथिङ। हजुर,
अनि अर्को कुरा कस्तो भने मलाई चाहिँ सबभन्दा खट्किने कुरा चाहिँ मूल्य वृद्धि आफ्नो ठाउँमा छ, हाइजेनिक भएन, हाइजिन भएन खानेकुरामा। It's like अब कुनै पनि कुरा, कुनै पनि ब्रान्ड डुप्लिकेट प्याकेजिङ हुने, यहीँ बन्ने, अथवा यहाँ काठमाडौँ त एटलिस्ट अलिकति अलर्ट हुन्छ, यहाँ त अनुसन्धानहरू हुन्छ, यहाँ हाम्रो खाद्यान्न विभागबाट पनि मान्छेहरूले सर्वे गरेर हुन्छ, कतिवटा रेस्टुरेन्टको फुड्सहरू नष्ट पनि गरेर हुन्छ, कति एक्सपायरमा पनि फलोअप छ कति ठाउँमा, तर त्यो रेगुलर हुनु पऱ्यो।
हो दाइ, हजुर हजुर,
अझै पनि त्यसमा चाहिँ सरकारले चाहिँ बढी ध्यान दिनु पऱ्यो। किन भन्दाखेरि जस्तै यहाँनिर एक्सपायरी डेट छ, यो प्रडक्ट एक्सपायर भयो भने एकदम इजी छ, त्यसलाई केही चिजले मेटाइदिन्छ होइन। अनि न्यू त्यो स्ट्याम्प जस्तो काइन्ड अफ त्यो लोगो
एक्ज्याक्टली दाइ। दाइले दियोस्, आज मलाई धेरै टपिक्सहरू दिँदै हुनुहुन्छ, so that I can discuss in the days to come. Thank you so much.
अनि त्यो स्ट्याम्प जस्तो लगाएर त्यसलाई फेरि उनीहरूले आफैले घरमै त्यसको भ्यालिडिटी डेट बढाइदिएर फेरि मार्केटमा पठाइरहेको छ।
हजुर हजुर,
सो त्यो चाहिँ रोकिनु पऱ्यो।
अब चाहिँ यसलाई धेरै ध्यान दिएर सोच्नु पऱ्यो दाइ। Second last question with us. Last time दाइ कहिले रुनु भएको थियो तपाईँ हालचालै?
सायद रिसेन्टली रोएको थिएँ।
केही भन्न मिल्ने खालको छ भने चाहिँ भन्दा हुन्छ दाइ।
नो, अब
If you don't want to, it's okay. Personal कुरा।
त्यस्तै अब केही Personal
Alright, then that's fine. Alright, the last question for the Fishing for Answers. अब हामी नेपालीहरू अब धेरै कुरामा विश्वास गर्छौँ होइन, अन्धविश्वास विश्वासी पनि छौँ। अब चाहिने कुराभन्दा पनि धेरै नचाहिने कुरामा विश्वास गरेर हुन्छ।
ओके,
तपाईँ चाहिँ एउटा यस्तो कुरा जुन हुन्छ नि, बिरालोले बाटो काट्दा यस्तो यस्तो थुप्रै कुराहरू हुन्छ, के चाहिँ कुरा तपाईँ बिलिभ गर्नुहुन्छ अथवा हुन्छ नि बिलिभ गर्न नचाहँदा चाहँदै पनि गरिरहनु भएको छ क्या, के छ त्यस्तो कुरा?
एक्ज्याक्टली यही कुरा पनि छ, बिरालोले बाटो काटेको कुरा पनि छ, यो कुरा पनि छ।
यही छ।
लाइक अब यो बिरालोको कुरा अनि जति पनि अब हाम्रो नेपालमा स्पेसली विकट ठाउँहरूमा चाहिँ बोक्सीको आरोप लगाएर कुट्ने छ नि, अनि त्यो कुरा म अस्ति भर्खर मेरो एउटा साथीसँग हामी लन्चमा थिएँ, सँगै लन्च गरेँ।
हजुर हजुर हजुर,
अनि लन्च गरेपछि पार्किङ जाने बेलामा एउटा सानो कालो बिरालोले ठ्याक्क दुईवटा बिरालो थियो, अब त्यो यही साइडमा हुँदाखेरि हामी लाइक 2-3 स्टेप झऱ्यौँ त्यो भर्याङ, जब उसले यता गयो त्यसपछि हामी फर्केर फेरि यताबाट झऱ्यौँ क्या होइन। त्यो काइन्ड अफ अब अनेस्टली भन्दैछु मैले त्यो कुरा।
टिपिकल नेपाली बिलिफ दाइ।
अनि त्यसपछि अनि त्यहीँबाट हामी दुईजना लाइक बोक्सीको कुराहरू गऱ्यौँ। अब बोक्सी चाहिँ हुन्छ अरे, चुस्छ अरे, अनि यदि बोक्सीसँग त्यो पावर हुन्छ, यदि बोक्सी भन्ने चिज हुन्छ भने त सबभन्दा वर्ल्डमा धनी त बोक्सी हुनुपर्ने हो। सुटुको घरभित्र पनि छिर्न मिल्ने होइन, सबैको लकर खोल्न पनि मिल्छ, अर्को सुन झिक्न पनि मिल्छ, मान्छेले थिच्न मिल्छ, उसले टोक्न मिल्छ भनेदेखि उसले त हरेक चिज प्रपर्टीहरू लुट्न पनि मिल्छ, ठुल्ठुलो जग्गामा ल्याब चाहिँ हनाउनु पनि मिल्छ निन्द्रामै, होइन?
हो, हो। सरस्वती बुझ्दाखेरि चाहिँ टिपिकल नेपालीमा हुने सबै जुन विश्वासहरू छन् सबै तपाईँमा छ अलिअलि?
अलिअलि छ, तर यो बोक्सीवादीमा चाहिँ त्यति म विश्वास गर्दिनँ।
अलराइट, ल ठिक छ। सो यतिखेर जो जसलाई हामीले यतिखेर हेर्दै हुनुहुन्छ, मेरो आवाज सुन्दै हुनुहुन्छ, हामीलाई सुन्दै हुनुहुन्छ र यो फिसिङ फर आन्सर जो जसले हेर्नुभयो, धेरैभन्दा धेरै कुरा जान्न मन लागिरहेको हुन्छ हामीलाई, जो आर्टिस्टलाई हामीले बोलाइरहेको हुन्छ, सिङ्गरलाई बोलाइरहेको हुन्छ, एकदमै जान्न मन लागिरहेको हुन्छ। झन् पर्सनली मलाई उदेश दाईको बारेमा धेरै जान्न मन थियो। आशा छ मेरो साथसाथै मैले जान्न त जाने, तपाईँले पनि जान्नुभयो कि भन्ने खालको सोच हो मेरो। अहिलेको क्रममा एउटा म्युजिक भिडियोको पालो भएको छ, सानो म्युजिक भिडियो। बाँकी रहेको समय तपाईँहरूसँग व्यतीत गर्नेछौँ। अहिलेको लागि enjoy the music video and be back. Alright, फेरि पनि स्वागत छ तपाईँहरूलाई। That was a really wonderful music video र hope you people enjoy the different music videos that we play. र यो गीत त झन् उदेश दाईकै थियो, so we pretty sure that you enjoy the song. So अब अलिकति ब्याक जाउँदा, we just play the game, hope you enjoy the game, होइन?
Yeah, I really enjoy.
अब अलिकति ब्याक जाँदाखेरि चाहिँ the period when you are getting popular दाई, होइन, अघि नै कुराकानी भइसक्यो, there was a time जब तपाईँलाई फिल भयो कि these are the songs that are been liked. Comment थियो दाइ कुनै जुन तपाईँले लाइक हुन्छ नि, तपाईँको गीत कुनै निकाल्दाखेरि कुनै दिग्गजबाट पाएको कमेन्ट जुन तपाईँलाई अहिलेसम्म याद छ, okay this was the best comment that I have heard भनेर?
यो जुनीमा रिलिज भएपछि लाइक मैले धेरै नै फिडब्याक, एकदम एकदम धेरै फिडब्याक पाएँ।
हजुर
यो जुनीमा चाहिँ लाइक भिडियो हुनुभन्दा अगाडि एफएमबाटै हिट भइसकेको गाना थियो।
हजुर
अनि जुन एउटा त्यसको मेलोडी लाइक अब भनौँ न अलिकति त्यतिखेर आइरहेको पप म्युजिकभन्दा पनि अलिकति छुट्टै, अलिकति अरेबियन टोनले गर्दाखेरि अनि अलिक थोरै हाई स्केलमा।
हजुर
सो मलाई जहाँसम्म लाग्छ यो जुनीमा, त्यसपछि किन मायामा लन्च भएपछि चाहिँ धेरै नै राम्रो फिडब्याक। अब मैले स्पेसिफिक एकैजनाको नाम लिन सक्दिनँ। सो धेरै दिग्गज म्युजिसियन्सहरूबाट मैले आशीर्वाद पाएको छु। जस्तै रिसेन्टली म दिप श्रेष्ठ दाईकोमा गएको थिएँ एउटा हाम्रो एउटा च्यारिटी इभेन्टको लागि।
हजुर हजुर
सो दिप दाईले नि मलाई उदेश भाइको गीत सुन्नुपर्छ है, एकदम राम्रो गाउनुहुन्छ उदेश भाइले भनेर भन्नुभयो।
हजुर
एकदमै like I feel really really proud. त्यो दाइले त्यस्तो लेजेन्डरी सिङ्गरले चाहिँ एउटा भनौँ न एप्रिसिएसन गर्दाखेरि त्यो छुट्टै एउटा आँसु नै आए जस्तो एउटा फिल हुन्छ।
हजुर हजुर दाइ, पक्कै पनि हुने।
सो पाइरहेको छु, अब केही गीत बिगार्दाखेरि गाली पनि खाएको छु होइन, के गीत गरेर यस्तो भनेर।
हजुर,
सो अब बोथ कमेन्टलाई अब राम्रो नराम्रोलाई प्यारलली लगेर अब के गर्ने त भन्ने कुरा चाहिँ एउटा सोच्न सक्ने इन्भाइरोमेन्ट भएको छ अहिले चाहिँ।
ल यो भयो उहाँको the best कमेन्टवाला मुमेन्ट। अब भनेको अझै थुप्रै मुमेन्ट्सहरू हुन्छ लाइफमा जुन यदि मैले सेगमेन्ट छुट्याइनँ भने म थाहा पाउँदिनँ। 1.5 घन्टा भनेको लामो समय लाग्छ है, तर बिलिभ अस कार्यक्रममा चाहिँ छुट्टै हुन्छ दाइ। एउटा गेम छ अहिले, यो गेमको नाम नेभर have I ever छ। केही प्रश्नहरू गर्छु म तपाईँलाई, यदि तपाईँको जीवनमा त्यो परेको छ अथवा तपाईँले भोग्नु भएको छ, गर्नु भएको छ भने I have देखाउनु पर्यो, छैन भने I have never देखाउनु पर्यो। धेरै सजिलो छ दाइ, बुझ्नुभयो दादा?
ओके, बुझेँ मैले।
राइट, सो जो जसले हेर्दै हुनुहुन्छ तपाईँहरू सबैजना त एकदम क्लियर क्रिस्टल हुनुहुन्छ, हाम्रो नेभर have I सेगमेन्टसँग चाहिँ रिलेटेड कुराहरू तपाईँलाई थाहा नै छ। सो म directly never have I ever सेगमेन्टतर्फ नै जान्छु विथ उदय श्रेष्ठजी। सो र दाइ यसको पनि रुल भनेको त्यति नै हो, अलिक अनेस्ट हुनुपर्छ।
Okay okay okay.
And I am pretty sure तपाईँ अनेस्टली एन्सर दिनुहुन्छ। सानो हुँदाखेरि दाइ, अलि यहाँनिर नर्मल क्वेसन्सहरू नै छ, सानो हुँदाखेरि कहिले पेरेन्ट्सको पकेटबाट पैसा चोरियो कि चोरिएन? के को लागि चोरिन्थ्यो दाइ?
एकचोटि चाहिँ दसैँ थियो, अनि दसैँको होइन नो नो दसैँ थियो।
हजुर हजुर, दसैँमा त पाइहालिन्छ नि फेरि।
अनि दसैँको बेलामा चाहिँ बुवाहरूले 10को 20को अनि 2 रुपियाँको नोट, 1 रुपियाँको नोट हुन्छ नि, एकदम नयाँ नयाँ नोट, त्यो चाँदीको थालभरि टिका लाउँदै, अनि जुन त्यो टिका लाउने क्रम सकेपछि जुन त्यो पैसा त्यहीँको त्यहीँ थियो नि, त्यो पैसा लिएर टिका यति लिएर अनि साथीभाइहरूलाई हुन्छ नि टिका लाउँदै हामीले पैसा, म आफै पैसा दिन्थेँ कि।
हजुर हजुर हजुर
अनि त्यो चाहिँ एउटा फनी नै भयो, त्यो चोर्छु भनेर भन्दा पनि अब म पनि टिका लगाइदिन्छु, म पनि पैसा दिन्छु, एउटा बच्चाको दिमाग त भयो। अनि त्यसपछि अलिक ठुलो भएपछि चाहिँ हाम्रो पसल थियो, कपडाको होलसेल र खुद्रा पसल थियो।
हजुर हजुर
सो सधैँ बुवाले पसल खोल्नुहुन्थ्यो। अनि त्यो टाइममा चाहिँ मेरो बेलुकै मेरो दिमागमा चोर आइडिया आइसकेको थियो, बिहान चाहिँ म पसल खोल्छु, पसल खोलेपछि चाहिँ अनि त्यहाँबाट म अलिक केही पैसा 10 रुपियाँ 5 रुपियाँ चोर्छु भनेर।
हजुर हजुर
अनि हाम्रो चाहिँ त्यो काठको बाकस हुन्थ्यो, बक्स हुन्छ नि त्यो लाइक ड्रयर भनौँ न होइन।
हजुर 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 दाइ,
अनि त्यसको तलपट्टि चाहिँ त्यो काठ जोइन गर्दा अलिकति यस्तो ग्याप हुन्थ्यो कि, त्यो ग्यापमा चाहिँ मेरो माइली दाइले चोर्नुहुन्थ्यो स्पेसली, त्यो सियोले धाग हुन्छ नि, त्यो चुच्चो त्यो हुप सियोको चुच्चो हुन्छ नि, त्यो यस्तो पसाएर अनि यस्तो बेन्ड गर्दा नि पैसाको नोट सर निक्लिन्थ्यो कि।
सब पोल खोल्दै हुन्छ दाइले। हजुर हजुर दाइ, हजुर हजुर
अनि त्यो ट्रिक मलाई थाहा थियो। अनि मैले लाइक ढोका खोलेर भित्र गएँ, अनि पसलको सटर खोलेको छैन, फर्स्टमै त्यो बक्सलाई अलिकति तानेर आफू यसो बेन्ड गरेर अनि त्यहाँबाट एउटा नोट निकालिहालेँ। त्यो चाहिँ 50 रुपिसको नोट थियो।
हजुर
अनि त्यसपछि पसल ससल खोलेँ, अनि बुवालाई त थाहा भएछ, बेलुका सबै त्यो काउन्ट गरेर अब त्यो के छ कसो छ एटलिस्ट थाहा हुन्छ नि।
हजुर हजुर
अनि बुवाले मलाई त्यो चाहिँ लगेर मैले टोइलेटमा लुकाएँ।
हजुर
अनि बुवाले फकाएर मलाई भन्नुभयो कि त्यत्रो पैसा के काम, 50 रुपियाँ तँलाई, त्यतिखेर 50 रुपियाँ भनेको लागि एकदमै ठुलो पैसा थियो।
हजुर।
अनि तँलाई के काम 50 रुपियाँ हुन्छ नि, अनि एकदम फकाएर बुवाले चाहिँ लिनु खोज्नुभयो। म चाहिँ उल्टै रोएर होइन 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 भनेर मैले त्यो जिद गरेँ होइन।
फिर्ता दिनु भएन?
अनि पछि मैले दिएँ फाइनली।
ए दिनुभयो, ल ठिक छ दाइ। ल अलराइट, देशको कानुन दाइ, रुल्स एन्ड रेगुलेसन सानोतिनो कहिलेकाहीँ चाहेर नचाहेर तोडिरहेको हुन्छ, तपाईँले तोड्नु भएको छ कि छैन अहिलेसम्म? सानोतिनो rules and regulations, traffic rules नै होला के के चाहिँ कुरा?
सायद अभियसली ट्राफिक रुल्स अब लाइक त्यो लेन नै हो अब, किनकि आफ्टर 9-10 अब ड्राइभ गर्दाखेरि समटाइम्स है मापसे पनि परेको छैन म लाइफमा अहिलेसम्म होइन।
ए लेनकै कुरा मापसे त होइन होला, पक्कै पनि पढ्नु भएको छ? टचवुड दाइ।
अनि त समटाइम्स कस्तो हुन्छ नि, अब लक्किली त्यो मापसे गरेर आफ्टर 10 पनि एउटा डर हुन्छ नि त, किनकि आफूले गल्ती गरे हुन्छ, ठ्याक्क चेक भइदियो भने त के गर्ने भन्ने त्यो डर हुन्छ।
हजुर हजुर,
सो त्यो पनि एउटा ट्राफिक रुल्स हामीले बिगारेकै हो। सो कसैलाई पनि त्यस्तो नगरिदिनु होला, त्यही रिक्वेस्ट गर्न चाहन्छु Please.
we should work on that दाइ है। Alright.
तर मबाट त्यो गल्ती भएको थियो,
Yeah, please, so being so honest दाइ।
so sorry.
Alright. तपाईँलाई कसैले तपाईँको आवाजको होइन क्वालिटी नेचरलाई राम्रो छैन, you can't sing भनेर कसैले भनेको छ कि छैन तपाईँको मुखमै आएर राम्रो भएन ठिक भएन भनेर?
No,
Nobody has dare to do that because you have good one.
thank you.
कुनै मिटिङ, कुनै कन्फरेन्स अथवा कुनै डिस्कसन हुँदैछ, तपाईँलाई चित्त नबुझेर बिचमै उठेर हिँडेको त्यस्तो सिचुएसन छ कि छैन अहिलेसम्म?
त्यस्तो चाहिँ धेरै छ या।
छ है। कस्तो कस्तो कुरालाई चाहिँ तपाईँलाई भयो भने तपाईँ उठेर हिँडिदिनुहुन्छ, you don't want talk at all?
जस्तै अब मानिलिउँ न, हामी 5जना छौँ, एउटा ग्रुप बनेको छौँ कुनै एउटा सोसल एक्टिभिटीको लागि अथवा कसैलाई फन्ड रेज गर्ने प्लानिङको लागि होस् अथवा कुनै एउटा हामीले अर्गनाइजेसन बनाउँदैछौँ, अनि कुरा गर्ने बेलामा हामी पाँचैजनाको सुन्नुपर्छ है भन्ने टाइपको हाम्रो त्यो इनिसियल स्टेजमा चाहिँ हामीले त्यसरी कुरा गरेर अगाडि बढ्छौँ।
हजुर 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 हजुर।
जब कसैलाई एउटा पोस्ट दिइन्छ अनि त्यसपछि उसको सिङ्गल डिसिजन हुन्छ नि, त्यस्तो ठाउँमा चाहिँ कहिलेकाहीँ त्यस्तो पनि बिहेभ पाउँछ।
Alright, I agree with that. कुनै आफ्नो डिसिजनमा, लाइफमा लिनुभएको डिसिजनमा कुनै डिसिजनप्रति तपाईँलाई एकदमै पछुताप, रिग्रेट भएको छ कि छैन अहिलेसम्म? लाइफमा अनेकौँ डिसिजन लिन्छु होइन दाइ, कुनै छ कि छैन त्यस्तो? छैन अहिलेसम्म।
छैन।
That's good. कुनै लाइक हुन्छ नि मृत्युकै मुखबाट फर्केर पुनर्जन्म पाएको टाइपको सिचुएसन भएको छ कि छैन?
त्यस्तो चाहिँ छ सायद अब एक दुईवटा,
ए धेरै पो छ त अझै। हजुर
किनभने त्यो चाहिँ एक्सिडेन्ट काइन्ड अफ लगभग हुन्छ नि, धन्न बच्यो भने जस्तो एउटा इन्सिडेन्टहरू, लाइक गाडी चलाउँदाखेरि होस् अथवा हामीले पब्लिक भेहिकलमै ट्राभलिङ गर्दाखेरि होस्। अनि लास्ट टाइम म र मेरो साली हामी यो दसैँको टाइम थियो होला सायद, टुर थियो चितवन, त्यसपछि दाउन्ने, यस्तो एक दुईवटा प्रोग्राम थियो।
हजुर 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 हजुर
हामी त्यहाँबाट फर्केर हामी यतिकै आफ्नै तरिकाले गएको थियौँ कि चाहिँ, किनभने म एक्लैलाई इन्भाइट गरेर भएर अब उनीहरूलाई प्राइभेट भेहिकल्सको लागि त्यो प्रेसर दिन मन लागेन। सो मलाई दिने पैसामै त्यो इन्क्लुड गरेर हामी आफ्नै तरिकाले आउँछु भनेर हामी त्यसरी गएको थियौँ। अनि 11 बजी 11:30 बजी राति चितवनबाट नानघाटबाट हामीले एउटा नाइट बस समातेको थिएँ, राम्रै खालको ट्राभल
हजुर हजुर दाइ हजुर।
टाइपको गाडी थियो। अनि त्यसपछि मोगलिनमा एकदम ठुलो पानी पऱ्यो, अनि त्यसपछि एकछिन त्यहाँ उत्र्यौँ, हामीले केही खायौँ। अनि लगभग त्रिशुलीकै वेतिर यसो हेरेको त त्यो ड्राइभर लाइक सुतिरह यसो गर्ने, त्यो एकछिन त कस्तो भयो भने एउटा ट्रकसँग ठोकेला जस्तो पनि भयो। अनि त्यसपछि मेरो साली र म त्यो ड्राइभरकै छेउमा बसेर, इन्डियन थियो उहाँ, लाइक वीरगन्जतिरको, उसलाई कम्पनी दिँदै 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 थानकोट नकटेसम्म उसैलाई गफमा बोलाइ बोलाइ अनि त्यसरी लिएर आएको नि इन्सिडेन्ट छ।
डेडली रहेछ दादाको। कुनै नेपाली चलचित्र हेर्दा हेर्दै अल्छी लागेर सिनेमा हलबाट बिचैबाट हिँड्दैको सिचुएसन छ कि छैन?
त्यो पनि छ यार, छ, तर चलचित्रको नाम लियो भने फेरि
छ। होइन, नाम लिनु पर्दैन त होइन, नाम तपाईँलाई म धर्म सङ्कटमा पार्दिनँ, छन चाहिँ छ।
या
अलराइट, ल ब्रेकमा चाहिँ सुन्छु म। अलराइट, कोही एकदमै तपाईँले हुन्छ नि एकदमै बिलिभ गर्नुभएको अथवा यो केटाले अथवा यो केटीले अथवा यो मान्छेले चाहिँ एकदम राम्रो गर्न सक्छ अथवा गर्छ भनेर तपाईँले विश्वास गर्नुभएको थियो तर पलायन भएर गएको कोही त्यस्तो देख्नु भएको छ अथवा तपाईँले नाम लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ दाइ?
त्यस्तो छ मेरो विचारमा धेरैजना नै हुनुहुन्छ होला, म एकजनाको मात्रै नाम चाहिँ लिँदिनँ, तर छ
होइन, पुरै विस्थापित नै भएर टोटली छोड्नु नै भएको चाहिँ हुनुहुन्छ, नाम लिन चाहनुहुन्न?
क्या, छ छ छ।
ल ठिकै छ, I take it that way.
राइट, हाम्रो यो never have I ever segment पनि अहिलेको लागि सकिसकेको छ। Thank you so much दाइ, I hope you enjoy this as well.
Welcome, thank you.
र पक्कै पनि जो जसले हाम्रो यतिखेर कार्यक्रम हेर्दै हुनुहुन्छ, हामीले भनि नै हो बारम्बार तपाईँहरूलाई विभिन्न सेरोफेरोमा हामी रमाउन चाहन्छौँ र बेस्ट अफ the best भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एभ्री सेगमेन्ट, हरेक सेगमेन्ट जुन कार्यक्रममा हामीले गरिरहन्छौँ त्यो सेगमेन्टले चाहिँ धेरैभन्दा धेरै प्रश्नको उत्तर चाहिँ तपाईँहरूलाई प्रदान गरोस्, तपाईँहरूलाई चाहिँ त्यो आन्सर पाउनुहोस् भन्ने उद्देश्यले नै तपाईँको बिहाफमा पनि थुप्रै प्रश्नहरू गरिदिइरहेका हुन्छौँ हामीले। उदेश श्रेष्ठजीलाई जो जसले मन पराउनुहुन्छ, निहाल्नुहुन्छ र उहाँको बारेमा जो जसले धेरै जान्न चाहनुहुन्थ्यो धेरै कुराहरू थाहा पाइसक्नु भएको छ, मेबी अझ थुप्रै कुराहरू जान्न बाँकी छ, स्पेसली फ्युचर प्रोजेक्ट्सको बारेमा कुराकानी हामी गर्नेछौँ। तर त्योभन्दा अगाडि जो जसले हामीलाई हेर्दै हुनुहुन्छ, झन्कार लाइभ सोको फेसबुक पेज लाइक गर्नुभएको भएन, त्यो प्रश्न मैले गर्न चाहेँ, त्यसको उत्तर तपाईँहरूले दिन सक्नुहुन्छ सोझै हाम्रो फेसबुक पेजलाई लाइक गरेर। फेसबुक पेजलाई लाइक गर्नको लागि JHANKAAR Jhankar live सोको फेसबुक पेज एकचोटि लाइक गरिदिनु होला। लाइक गरिसकेपछि तपाईँलाई भन्नु मन लागेको कुराहरू भन्न सक्नुहुन्छ। केही प्रश्न छ भने म पक्कै पनि अबको नेक्स्ट भनेको मेरो तपाईँहरूको प्रश्न नै हुनेछ। सो अहिलेको लागि जो जसले हेर्दै हुनुहुन्छ, let me remind you all once again, this is Jhankar live show presented by Bindabasini Music Private Limited and it is sponsored by Nepal Telecom, Extra Cloth Care, Baba Sunflower Oil and Muktinath Vikas Bank. अहिलेको लागि सानो कमर्सियलको पालो भएको छ, दोस्रो अन्तिम हाम्रो व्यापारिक विश्राम, त्यस पश्चात जब फर्किनेछौँ बाँकी रहेको समय पक्कै पनि कुराकानीमा बित्नेछ। अहिलेको लागि enjoy and be back. Alright, welcome for the very last time. This is Jhankar Live Show with Biwash Rai, and not to forget, तपाईँहरूले ब्रेकमा पनि हेर्नुभयो, we have sponsors. We need to thank them. Nepal Telecom, Extra Cloth Care, Baba Sunflower Oil and Muktinath Vikas Bank, our title sponsors. And along with that, Udesh दाई हुनुहुन्छ हामीसँग। र अब नर्मली लाइक हुन्छ नि, time is about to get over. What's coming next भन्दा पनि यो सोसियल, तपाईँ सोसियलमा लाइक वर्कमा पनि एकदम एक्टिभ हुनुहुन्छ होइन, लाइक धेरैजनालाई थाहा थियो, तर I just wanted it to be like हुन्छ नि लाइक सिङ्गिङ पार्ट पनि, but then good job should be appreciated होइन दाइ। कसरी तपाईँको सोसियल वर्क र सिङ्गिङ लाइफ कसरी बढ्दैछ र अपकमिङ प्रोजेक्ट्सहरू के के छ दाइ?
सोसल एक्टिभिटीहरू पनि भइरहेछ।
हजुर
जस्तै नर्मली अब सानैदेखि नै हेल्पफुल भावनाकै मान्छे हो म होइन, सहयोग गर्नुपर्छ भन्ने भावनाको।
हजुर
तर एकदमै अनेस्टली भन्नुपर्दाखेरि चाहिँ यो आफ्टर अर्थक्विक जब नेपालमा चाहिँ महाभूकम्प गयो र हामी भाग्यवश हामी बाँच्न सफल भयौँ, अथवा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू बित्नुभयो उहाँहरूको परिवार नै भनौँ न भताभङ्ग भयो, कति घाइते हुनुभयो।
हजुर दाइ, हजुर
सो एउटा कस्तो भाइब्स भने मान्छे त जतिखेर पनि मर्न सक्ने रहेछ, तर आफू बाँचुन्जेल आफूले दुःख परेको मान्छेलाई सानो सहयोग गर्नु पाउँदाखेरि पनि एउटा बाँच्नुको सहारा हुन्छ नि।
हो पक्कै पनि हो दाइ,
सो त्यसपछि अलिकति एक्टिभली लागेको छु। अब कहिले हार्ट पेसेन्टको लागि कुनै च्यारिटी इभेन्ट, कहिले किडनी पेसेन्टको लागि च्यारिटी इभेन्ट, कहिले फ्लड भिक्टिमको लागि, कहिले के भिक्टिमको लागि, जस हामीले सक्ने चाहिँ हामीसँग एउटा टिम छ। अनि जुन चाहिँ सबै सिङ्गरहरू नै हुनुहुन्छ, सुनिता प्रधान दिदी, सीमा पुन्सा, सपनजी, त्यस्तै अर्पणा बहिनी, जस हामी धेरैजना हुनुहुन्छ, मैले धेरैको नाम लिन सक्दिनँ। यति राम्रो टिमवर्क छ अहिले हामीसँग। कसैको भनौँ न कसैलाई अब किडनीको लागि किडनी ड्यामेज भएको छ, उसलाई फन्ड रेज गर्नु पऱ्यो भने हामी इन्स्ट्यान्ट रेडी भएर त्यसलाई प्लानिङ गरेर हामीले स्ट्रिट म्युजिकल सोहरू गरेर फन्ड रेज गरेर सम्बन्धित ठाउँमा हामीले केही न केही हेल्प गर्नु पाइरहेको छ। सो अब म्युजिक नै छ हो, यो पनि म्युजिकल्ली नै हामीले फन्ड रेज गरिरहेको छौँ।
हो दाइ पक्कै पनि हो,
सो म्युजिकलाई not only त्यो प्रोफेसनल्ली कति पैसा दिन्छौँ भनेर मात्रै होइन कि हामी रोडमै उत्रेर पनि गरिरहेको छौँ।
सोसियली पनि हुनुहुन्छ। र यस्तो यस्तो कुराहरू जब कार्यक्रममा इन्भाइट गरेर उहाँकै मुखहरूबाट सुनिन्छ, कति पोजिटिभ हुन्छ हामी है। सो त्यो पोजिटिभिटीलाई चाहिँ लाइफमा पनि अलिकति उतार्न जरुरी छ। हामी कति आफ्नो मात्र सोच्ने, अलि अरूको लागि पनि केही गर्न सकिन्छ कि भन्ने भाव पनि उत्पन्न गर्ने बेला भइसकेको छ। उत्पन्न मात्र होइन, त्यसमा अलिकति निरन्तरता र कार्यान्वयन गर्न जरुरी हो कि भन्ने खालको सोच मेरो। अब त्यसमा पनि तपाईँहरूको समर्थन छ कि छैन, I don't know about that, but you can show your presence and mark your presence by liking the Facebook page and talking about whatever you want to. अब दाइ लगभग जाने बेला भइसकेको छ। So before we wrap up दाइ होइन, अब म्युजिकली चाहिँ के हुँदैछ, वाट्स कमिङ, के भयो? हालसाल एउटा गीत पनि रिलिज गर्नुभएको छ है?
हालसालै एउटा दुईवटा गीत रिलिज भयो मेरो।
हजुर
एउटा चाहिँ इन्टरनेसनल मदर्स डेको दिनमा आमा भन्ने गीत रिलिज भएको छ, जसमा डाक्टर कृष्ण हरि बराल सरले लेख्नु भएको छ।
हजुर हजुर
र त्यो गीतलाई चाहिँ हाम्रो नेपाली म्युजिसियन होइन, श्रीलङ्कन म्युजिसियनले कम्पोज गर्नुभएको एउटा गीत, एकदमै राम्रो गीत बनाएको छ।
हजुर
र त्यसपछि ब्याक टु ब्याक हामीले सायद पहिला चाहिँ अर्को गीत यो कस्तो माया हो भने हाम्रो नेपाल आइडलको कन्टेस्टेन्ट केन्जल मेहर श्रेष्ठ र मेरो डुएट भर्सनमा आएको छ।
हजुर हजुर हजुर।
यो दुइटा भइहाल्यो। अर्को कमर्सियल ट्र्याकहरू पनि बनिरहेको छ। अब म नर्मली भन्नुपर्दाखेरि फिफ्थ एल्बमको प्रिपेरेसनमा छु।
सो अब एल्बम नै सुन्न पाउँछु बाई when दाइ? अब because we like हुन्छ नि, भनिसकेपछि अब डेट थाहा भयो भने it will be great to know होइन, कहिलेसम्म आइपुग्छ?
सायद यो 2 महिनाभित्र।
2 मन्थ्सभित्र आइपुग्छ।
Yeah,
Now that's really awesome to know about. र अब चाहिँ हामीले जानुपर्ने बेला भइसकेको छ, तर जानुभन्दा अगाडि दाइले पक्कै पनि गीत गाउनुहुन्छ अनि मात्रै बिदा हुन्छ हामी। तर त्योभन्दा अगाडि तपाईँको फ्यान्स र वेल विसर्सलाई के भन्न चाहनुहुन्छ? That's the thing that everybody wants to know.
thank you so much, हामीलाई यति बेर हेरिदिनु भयो। मेरो हृदयदेखि नै नमन यहाँहरू सम्पूर्णलाई। र यो झन्कार सो हेरेर जति मेरो बाल्यकालदेखिको अहिलेसम्मको मेरो स्ट्रगलदेखिको मेरो सफलतासम्मको कुराहरू यहाँहरू सामु यो सर्टकट सेयर गर्नु पाएँ। सो यो अपर्च्युनिटीको लागि thank you so much विवश भाइलाई पनि र सम्पूर्ण इन्टायर टिम, क्यामेरा पर्सन, माथि टेक्निसियन, रेस्पेक्टेड दाई दिदीहरूलाई पनि।
Thank you दाइ, all pleasure is ours.
र साँच्चै नै म ग्रेटफुल छु सम्पूर्ण अडियन्सहरूप्रति जसले यो 15-16 वर्षको यात्रासम्म पनि अझै साथ दिइरहनु भएको छ र यो साथ, यो माया यहाँहरूको सधैँ रहोस्, यही कामना गर्न चाहन्छु। फेरि पनि यहाँहरूलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
Thank you so much दाइ। I hope genuinely heartily enjoy गर्नुभयो होला the so, right?
Yeah, exactly. Yeah, I really enjoyed lot.
र आगामी दिनमा पनि पक्कै पनि धेरै गीतहरू सुन्न पाऊँ, फेरि पनि तपाईँलाई कार्यक्रममा बोलाउनु पाऊँ र moreover best of the best wishes for you all upcoming ventures दाइ।
Sure.
अब जाँदा जाँदै एउटा मिठो गीत सुन्न चाहन्छौँ, कुन चाहिँ गीत हो?
Thank you, thank you so much.
We all know that is good for his song. So अब क्रममा एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिदा पनि माग्छौँ।
कुन गीत सुनाऊ, अलिकति कन्फ्युज भयो।
तपाईँकै फेभरेट गीत गाइदिनु दाइ, which you feel is your favorite,
दर्शकवृन्दले सायद कुरिरहनु पनि भयो होला यो गीत। मेरो फर्स्ट हिट सङ यो जुनीमा यो गीत अलिकति राख्न चाहन्छु।
including me. मैले अघि नै भन्न आँटेको थिएँ, तर हजुरले आफै गाउनुहुन्छ।
यो जुनीमा तिम्रो हुन सकिन, यो जुनीमा तिम्रो हुन सकिन, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ। Thank you, thank you.
Thank you so much for the song. Thank God तपाईँले यो गीत गाउनुभयो, because I would desperately wanted to listen it.
Thank you so much.
So जसले आजको हाम्रो यो एपिसोड हेर्नुभयो, मैले बारम्बार भनिरहेको हो तपाईँलाई, हामीलाई धेरैजना मन पर्न सक्छ। It's like हुन्छ नि, we sometimes हुन्छ नि आवाजको भरमा अथवा the like and preference is different in different people. र उदेश श्रेष्ठजीलाई जसले मन पराउनुहुन्थ्यो र उहाँको बारेमा थाहा पाउन चाहनुहुन्थ्यो, उहाँहरूको लागि आजको एपिसोड पक्कै पनि फ्रुटफुल भयो कि भन्ने फेरि पनि सोच मात्र हो मेरो। यसमा तपाईँहरूको कतिको भ्यू पोइन्ट्सहरू आउँछ, that matters the most. So जसले आजको एपिसोड हेर्नु भएको छ र जसलाई प्रतिक्रियाहरू दिन मन छ, सोझै हाम्रो फेसबुक पेजमा, किनभने आज कल त लिएनौँ हामीले। सो माध्यम भनेको नै फेसबुक एकदमै भरपर्दो माध्यम, एकदम विश्वसनीय माध्यम भन्छु म। र तपाईँहरूको फिडब्याक आउने बित्तिकै प्रतिक्रिया पनि टप लाइक एकदम फास्ट इन्स्ट्यान्टली दिइरहेको हुन्छु मैले। त्यही भएर तपाईँले के गर्नु भन्दाखेरि चाहिँ प्लिज एभ्री वान जसले हेर्नुहुन्छ, हाम्रो एफोर्ट भनेको हामीले आफ्नो तर्फबाट दिने हो, जुन हामी निरन्तरतापूर्वक एकदम कन्टिन्युसली दिइरहेको हुन्छौँ, दिनेछौँ। तर तपाईँहरूको फिडब्याक पनि it's a must. हरेक स्टेप जुन लिइरहेको हुन्छौँ त्यो तपाईँहरूकै लागि हो। We don't only look for entertainment, we look for infotainment and we look for that part which will motivate you. So आशा गर्दछु म आजको यो एपिसोडको निचोडले तपाईँको जीवनमा पक्कै पनि सकारात्मक परिवर्तन ल्याउनेछ। ल्याउनको लागि भने तपाईँहरूको एफोर्ट पनि पक्कै पनि तपाईँहरूको तर्फबाट चाहिँ अलिकति भए पनि तपाईँहरूले इनपुट चाहिँ गर्न धेरै जरुरी छ। त्यसरी नै तपाईँहरूको फिडब्याक जुन आउँछ त्यसलाई रिफाइन गर्दै, फिल्टर गर्दै बेस्ट अफ the best तपाईँहरूलाई हामी प्रोभाइड गर्नेछौँ। यो हाम्रो प्रमिस भयो। आजदेखि विश्व like world cup 2018 officially start भइसकेको छ र कतिको एक्साइटेड हुनुहुन्छ तपाईँहरू आजको फर्स्ट म्याच हेर्नको लागि? I think we are coming live Nepal टेलिभिजनबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ, एनटिभी प्लसबाट पनि। So with that note I think आजको यो एपिसोडबाट भने फाइनली मैले बिदा माग्ने बेला भइसकेको छ। जानुभन्दा अगाडि फेरि पनि तपाईँहरू सबैजनालाई मैले के भन्नुपर्छ भन्दा कार्यक्रमको रिपिट भने 10:30 बजे आउँछ राति। बिहान चाँडै उठ्नुहुन्छ भने 4देखि 5:30 बजे पनि हामी आउँछौँ। युट्युबमा पनि चाँडै अपलोड हुन्छ। जय गीत जय सङ्गीत भन्ने हाम्रो युट्युब च्यानललाई प्लिज तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। केही कमेन्ट्सहरू छ, फिडब्याक छ भने त्यहाँ पनि राखिदिनु होला। बिन्दबासिनी म्युजिकको पनि युट्युब च्यानल छ। एकचोटि बिन्दबासिनी म्युजिकको युट्युब च्यानललाई पनि प्लिज आइडेन्टिफाई गरेर तपाईँको भ्युज र ओपिनियन राखिदिनु होला। कुनै गीत सुन्न मन लागेको, हेर्न मन लागेको अवस्थामा हामीलाई तपाईँले सोझै भन्न सक्नुहुन्छ, so that we can play it for you all. अहिलेको लागि भने it's high time that I say bye. जान मन छैन तर जानुपर्ने हुन्छ because we have specific time. भोलि फेरि फर्केर आउनेछौँ। अहिलेको लागि जसले हामीले हेरेर बस्नुभयो, धेरै धेरै धन्यवाद। तपाईँहरूको बाँकी रहेको समय एकदमै राम्रोसँगले बितोस्। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित विन्ध्यवासिनी।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
विन्ध्यवासिनी।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित।